जगत र परम पिता परमेश्वरलाई करोड करोड तर्फ धन्यवाद गर्छु मसीह येशूको। हामी सबैको अग्रज अगुवा उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख रविन्द्र सर उभरको सन्तोषी म्याम उहाँको होल फ्यामिलीलाई शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी यस केन्द्रमा पनि ईश्वरको काम सधैँ अगाडि बढेर केन्द्रमा पनि सधैँ अगाडि बढाएर आफ्नो कामलाई पछाडि नराखेर सधैँ केन्द्रको कामलाई अगाडि बढाएर यो केन्द्रका लिडर सर म्याम हजुरमा पनि शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी क्यामेरामा साथ दिनुहुनेहरूलाई पनि म्यामलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसै गरी बाटो बाटोमा रहनुहुने सरलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसरी पवित्र आत्मा निर्दोष सन्तान भएको जनहरूलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। हिजोको दिनमा मलाई पनि एकदमै दुःख कष्ट द्वन्द्वमा म पनि फसेको थिएँ, परेको थिएँ। पिता सधैँ मलाई चाहिँ अब परमेश्वरले देखेको ईश्वरलाई भन्दा पनि मानेको ईश्वरलाई हामीले मानेर अगाडि बढिरहेको छौँ। त्यो मानेको ईश्वरलाई मान्दा मान्दै पनि अलिक धेरै नै दुःख कष्टमा हामी परेको थिएँ। म पनि अब पिता त्यो गवाई त हजुरले ईश्वरले कति दिनुभएको थियो, कति हरेक चिजमा त्यो गवाई दिनुभएको थियो। त्यही पनि एउटा चाहिँ यस्तो सपनाद्वारा मलाई एउटा एकदम प्र्याक्टिकल गर्ने सपना दिनुभयो। उहाँलाई पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। म पनि पहिला सांसारिकमा रहँदा म पनि शिवजीलाई मान्ने एकदम शिव भक्त थिएँ। जताततै पनि भनौँ न अब एकदम शिवलाई मान्ने थिएँ म सांसारिकमा रहँदा। मैले पनि सांसारिकमा रहँदा एकदमै शिव भक्त भएर शिवलाई एकदम मान्ने, नुहाएर हुन्छ के गरेर हुन्छ हरेक दिनमा शिवलाई पानी चढाउँथेँ, सबै गरेर थिएँ। त्यो गर्दा पनि मलाई चाहिँ नि त्यसै गरेर भइरहेको थियो मलाई। त्यसरी जहाँ पनि यस्तो म मान्थेँ शिवलाई, अनि त्यहाँ जहाँ पनि फोटोदेखि पनि भैँमा फोटोदेखि त्यो फोटो टिपेर यसो ढोकेर म यस्तो पर्खाल माथि कहाँ हुन्छ कसैले पनि नटेक्ने सक्ने ठाउँमा राख्थेँ। त्यसै गरी ईश्वरलाई त्यसै गरी शिवलाई मानेर आइरहेको थिएँ। त्यसरी मान्दा मान्दा पनि एउटा घर किन्ने मेरो चाहिँ नि ऊ भयो। मैले अनि घर किन्दा पनि मलाई कस्तो पनि नाग यो घरमा छ, शिव र गणेशको फोटो राखेको घर मैले चाहिँ त्यो किन्न चाहिँ मैले अगाडि बढेँ, अगाडि किनेँ। तर मैले घर किनेँ त घर किन्दा मलाई अब शिव मैले मान्ने थिएँ, शिवै भएको घर किन्ने भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। मलाई के थाहा अब दुष्ट आत्माको चाल होइन त्यस्तो हुन्छ भने। अनि त्यसरी घर किन्दा घर किनेँ, घर किनेर बसेँ, घर किने जति त्यो घरमा बस्दै गएँ जति मलाई चाहिँ सताउँदै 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 आयो। पहिला म त्यति खुसी त्यति थिएँ म पहिला पनि। जब त्यो घर किनिसकेपछि मैले नागलाई त्यो घर गेटको अगाडि नाग पूजा गर्ने, त्यो नाग कालो नाग थियो, सधैँ पूजा गर्थेँ म। बिहिबार बिहिबार दुधको दुध चढाउँथेँ, त्यो कपासको लगाएर मैले त्यो बनाएर राख्थेँ, म सधैँ पूजा गर्थेँ। जति पूजा गरे पनि घरमा श्रीमान श्रीमतीमा पनि कलङ्क, जहिले झगडा। जति बेला त जहाँ अब तलब आउने बेला भयो तब दुःख कष्ट निकाल्दै थियो। कहिले को बिरामी, कहिले को बिरामी भयो, त्यो तलब पनि आफूले लिन नपाउने थियो, त्यस्तो अवस्थामा भयो। त्यही मैले मान्दा मान्दा मैले चाहिँ त्यसमा पनि अब झन् त्यो नाग चाहिँ कस्तो नाग रहेछ भने चाहिँ अब हामीले चाहिँ अब जस्तो मैले मेरो मिसेसलाई जहिले पनि 6 महिना जति जति पनि आँखामा आँसु पराइरहने, त्यो नागलाई त्यो घरको वरिपरि यसो हिँड्यो कि केही गर्यो कि थुक्यो कि आँखामा मिसेसलाई गरिरहने। त्यसो गर्दा गर्दै त्यो नागले के गर्ने अब भनौँ न अब ईश्वरले भन्नुभएको थियो नि अब गेटमै पनि अब सिंह जस्तो भुकेर बस्छ भन्ने कुरा चाहिँ अहिले मलाई महसुस भइरहेको छ। अनि त्यसै गरी त्यसो गर्दा गर्दा मलाई पनि मेरो पनि मुटुमा समस्या निकाल्यो, हुँदा हुँदा मिसेसलाई पाठेघरमा समस्या निकाल्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो घर त किनेको किने, किन्दा किन्दै म त खत्तमै भएर गएँ। म त एकदमै रोडमै आएको जस्तो भयो, केही गर्दा पनि नहुने। कसैलाई जानी झाँक्रीलाई देखाएँ, कति जानी झाँक्रीलाई देखाएँ, तपाईँको गेटमा चाहिँ नि त्यो मान्छेको हड्डी गेटमा गाडिदिएको छ, त्यसलाई चाहिँ निकाल्नुपर्छ, त्यो उ गर्नुपर्छ, झाँक्री बस्नुपर्छ भन्ने। त्यसो भनेर मलाई चाहिँ जहिले पनि त्यस्तो गरेर डरको आत्मा बनाइरहने। अनि एक दिन चाहिँ नि म्यामले अब ईश्वर कोपेनहेगनमा म्यामले चाहिँ नि चिन्नु यस्तो सच्चाइ छ, यस्तो पहिला संस्था छ, यस्तो छ भनेपछि अनि म्यामले चाहिँ त्यो सुनिसकेपछि अनि त्यहाँबाट अब के गर्नुभयो त्यो मलाई थाहा छैन। मलाई पनि अब मुटुको अपरेसन गर्ने भयो, म मुटुको अपरेसन गरेँ। त्यहाँमाथि त्यसको 3 महिनापछि फेरि ब्याट्री राख्ने अवस्था त्यही घरमा बस्दा बस्दा गराउनु भयो। त्यसो गर्दा गर्दा चाहिँ मलाई चाहिँ अनि त्यहाँबाट म्यामले चाहिँ नि गएर अनि सन्तोषी म्याममा गएर अनि करणसँगै गएर अनि त्यहाँबाट सन्तोषी म्याममा गएर अनि हामी चाहिँ त्यहाँ गएर उद्धार शान्ति केन्द्रमा बसेर हामीले चाहिँ ईश्वर उहाँ म्यामले ईश्वर चिन्नुभयो। ईश्वर चिनेर आइसकेपछि म्यामले भन्नुभयो, सर यस्तो यस्तो छ, हजुर पनि जाने हो कि भन्नु। तिमी जान्छौ भने जाऊ, म त अब जान्न मैले भने। अनि त्यहाँबाट हिँड्छ नि हिँड्छ भने मैले अनि म्यामले मैले चाहिँ जान्न नानी, तिमीलाई चाहिँ म पुऱ्याइदिन्छु भने। म सधैँ पुऱ्याइदिन्थेँ म्यामलाई, म फर्केर आउँथेँ, सधैँ पुऱ्याउँथेँ, फर्केर आउँथेँ। त्यसै गर्दा गर्दा अनि त्यहाँबाट एक दिन चाहिँ मलाई पनि त्यो ईश्वर के रहेछ त, के रहेछ त्यो ठाउँमा भनेर म पनि गएर बसेँ। गएर बस्दा वचन गवाई भयो, वचन भयो, के नाचगान भयो, यस्तो हुँदा पनि यस्तो त्यहाँ त उद्धार त सुधार पाउँदो रहेछ, म पनि एकचोटि बस्छु भनेर म्यामको हातबाट ग्रहण चङ्गाइ गरेँ। यसमा पनि म्यामलाई पनि शिर झुकाएर नमन गर्न चाहन्छु। अनि त्यहाँबाट म चाहिँ त्यहाँ म्यामको वचन अब आज भोलि पर्सि भन्दा भन्दै लगभग मैले 2-3 महिना गइसकेपछि मलाई पनि के भयो भने ईश्वर त आत्मामा हुनुहुन्छ भन्नुहुन्छ, फेरि हामीले चाहिँ फेरि भगवान्लाई नै पूजा गरिरहेको छौँ, के गर्ने ईश्वर मलाई त थाहा छैन, मलाई के गर्ने हो, मलाई यस्तो म उसबाट आत्माको ढुङ्गा चाहिँ यसरी हटाइदिनुहोस् न पिता, मैले के गरौँ, म कस्तो गर्दा गरौँ। अनि त्यसपछि मलाई चाहिँ ईश्वरले मलाई कस्तो गरी ईश्वरले सपना दिनुभयो भने सुनिरहनुहोस् है, यो चाहिँ नि मलाई दिनुभएको ईश्वरले मैले भोगेको हो। ईश्वर यस्तो ईश्वरको दूत खडा गरेर म यसरी अगाडि बढ्नुहुन्छ कि आफ्नो सन्तानलाई आत्मादेखि माग्नुभयो भने राति सपनामा मलाई चाहिँ एउटा सेतो लुगा लगाएको मान्छे आयो। सेतो लुगा लगाएको मान्छे आएपछि मलाई ओछ्यानबाट हात समातेर उठाउनु भयो। उठाएर अनि त्यहाँबाट मलाई पशुपति लानुभयो। पशुपति लगेर चारवटा गेटमा घुमाइदिनु भयो उहाँले। लगेर बर्मनारमा पानी खुवाइदियो, बर्मनारमा लानुभयो, पानी खुवाइदिनु। अनि त्यहीँबाट बर्मनारबाट ल्याएर मलाई के भन्नु, पशुपतिको दक्षिण गेटमा राखेर के भन्नु भने ल अब तँलाई मैले नयाँ जिन्दगी दिएको छु, तैँले के गर्नुपर्छ कसो गर्नुपर्छ तँ आफै सोच भनेर उहाँले त्यति भनेपछि झरास त्यो एक दिन अगाडि मेरो मनमा यस्तो डरको आत्मा थियो नि, त्यो भइसकेपछि मलाई यस्तो खुलासा भयो कि यति उमङ्ग भएर बसिरहेको थिएँ मेरो आउनु। अनि त्यहाँबाट त्यसको भोलिपल्टबाट न मलाई चाहिँ शिवको मनमा आयो, न डरको आत्मा आयो, न मैले यो भगवान् मान्नुपर्छ न ऊ भगवान् मान्नुपर्छ भन्ने भइरहेको थियो। अनि त्यही भइरहेको थियो। अब नाग पूजा नि म गर्दिनँ, अब चाहिँ म केही पनि गर्दिनँ। अब हामी कहाँ त नाग पूजा गर्ने, नागपञ्चमीमा के आउँथ्यो, गुरु आउँथ्यो, गुरुले नाग टाँस्दै जान्थ्यो। अनि त्यो नाग टाँस्ने बेला गुरुलाई मैले ईश्वरसँग के भने, ल ईश्वर पिता मलाई त्यसरी त शिवबाट हटाउनु भएको छैन, यो गेटको नागबाट मलाई हटाउने कसरी शक्ति दिनुहोस् भनेर मैले मागिरहेको थिएँ। अनि गुरु नाग टाँस्न आयो, गुरु नाग टाँस्न लाग्दा अब त्यो ईश्वरको शक्ति होला, गुरु त काम्न थाल्नुभयो। अनि गुरुले के भन्नुभयो भने ओहो सर के हो यो, आज तपाईँको गेटमा के छ, के शक्ति छ मलाई थाहा छैन, अब म आइन्दाबाट म नाग पनि टाँस्दिनँ, आज पनि नाग टाँस्दिनँ भनेर उहाँले नाग टाँस्न छाडिदिनु भयो। ईश्वरलाई सानो करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यहाँबाट नाग टाँस्न छाडिदिनु भयो। अनि मैले त्यो नाग पूजा गर्न छाडेँ, नाग पूजा गर्न छाडेँ, त्यो बिहिबार सिहिबार सबै गर्न छाडिसकेँ। ईश्वरलाई सम्झेँ, ईश्वर जसरी अगाडि बढाउनु तपाईँले अगाडि बढाउनु पऱ्यो। अनि एक दिन सपनामा के गरिदिनु भने मेरो परिवार छोरा बुहारी मिसेस अनि त्यहाँबाट म सबैलाई चाहिँ के अरे नागले यस्तो कालो नागले बेरेर राखिरहेको थियो। त्यो नागले बेरेको ठाउँ चाहिँ गएर चाहिँ बनकाली भन्ने ठाउँ, पशुपति बनकाली भन्ने मन्दिरमा लगेर बेरेर राखिरहेको रहेछ। अनि मलाई चाहिँ कस्तो भने अनि स्वर्गदूतले लिएर गइरहनु भएको थियो। जब मैले बनकालीको त्यो मन्दिरमा यसरी खुट्टा टेकी, गुरु मेरो गुरुले पनि खुट्टा टेक्नुभयो, त्यो गरी त्यो नागले त्यो पुरा त्यो बाँधेर राखिरहेको बेरेर राखेको परिवारलाई खुत्त छोडेर नाग उडेर गइहाल्यो। त्यसपछिबाट छोरामा प्रगति, छोरीमा प्रगति, मिसेसमा प्रगति, मेरोमा प्रगति। अहिले यति गवाई छ, यति गवाई दिनुभएको छ कि जाकि अब भनिहालेँ, अब त्यो नागले बेरेको नागले छोडिसकेपछि सब परिवारमा प्रगति हुन दिएर अहिले उच्च स्थानमा राख्नु भएको छ। यस हामी ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि भएको मैले चिज वस्तु अब भनौँ न मिसेस र म सल्लाह गरेँ, अब घरमा त मिसेस र म मात्र हौँ। अनि त्यहाँबाट मैले मिसेसलाई सल्लाह गरेँ, मिसेसले मसँग सल्लाह गरेँ, भयोभरको चिज वस्तु जे छ यो घरबाट हटाउने भनेर हामीले पुरा घरबाट हटाएर पार्कमा लगेर त्यो एउटालाई जिम्मा लगायौँ, त्यहीँ ल्याएर छोडिदिएँ। त्यहाँबाट त्यो चिज ल्याएर छोडेँ, घरमा अहिले यति आनन्द छ, यति सुख छ, न मायाको आँखा पार्छ, न मलाई दुःख दिन्छ, न हामी श्रीमान श्रीमती झगडा हुन्छ, न आएको आयस्रोतमा हामीले खर्च गर्नुपर्छ, राम्रै काममा खर्च मात्र गर्नुपर्छ, नराम्रो काममा हामी कहिले पनि खर्च गर्नु पर्दैन। यस्तो ईश्वरले यति मान गवाई दिनुभएको छ, यति राम्रोसँग अरारा खडा गर्नुभएको छ। यस हामी ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अर्को त मैले गरेँ चिज वस्तु रहँदै अब मैले फेरि वर्षमा 5वटा श्राद्ध गर्थेँ, हेर्नुहोस् है, 5वटा श्राद्ध बुवा मम्मी दाजुको दिदी मुवाको गरेर मैले 5वटा श्राद्ध गर्नु पर्थ्यो। अब मैले त अब यस्तो त मैले त अब ईश्वर मानिसकेको छु, अब श्राद्ध पनि मैले अब भगवान् पनि मैले यस्तो लागिसकेको सबै चिज गरिसकेको छु, मलाई यस्तो आत्मा दिनुभएको छ, यस्तो अडारा खडा गर्नुभएको छ, मनको ढुङ्गा हटाउनु भएको छ, यसरी मलाई ईश्वर चिनाउनु भएको छ भनेर अब मैले पुरानो सोच पुरानो विचारलाई त मैले बिर्सेर खुट्टालाको पैतालाको मुनि धुलो बनाएर आइसकेको छु। अब यो श्राद्ध पनि कसरी गर्नुपर्छ शक्ति दिनुहोस् पिता भनेर मैले मागेको थिएँ। पिताले मलाई यस्तो गर्नुभयो कि सपनामा दिनुभयो। फेरि सपनै हेर्नुहोस् है, मलाई सपनाबाट मलाई एकदमै स्पष्ट पारिदिनु भएको छ, तैँले कहीँ कहीँ जानु पर्दैन, जबसम्म एक मुठी सास एक थोपा रगत चाहिँ मेरै कारणले गरेर खान पुग्छ भने ईश्वरले मलाई शक्ति र सामर्थ्य दिनुभएको छ। त्यसै मैले आज एक थोपा रगत एक वचन दिन्छु, म एक थोपा रगत एक मुठी सास चल्दैन, दायाँ बायाँ गर्दैन, ईश्वरको वचन र ईश्वरको महिमा गरेर हिँड्छु भन्ने मैले सोच अराएर राखेको छु। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यहाँबाट हाम्रो त सातवटा बुवामा हाम्रो ठुलबुवा चाहिँ एकदमै भाइहरूलाई अब जग्गा जमिन नदिने, हाम्रो त अब सात ठकुरीहरूको जग्गा जमिन त धेरै प्रष्ट हुने, अब कसैलाई पनि बुवाहरूलाई मतलब थिएन। ठुलबुवाले चाहिँ अब त्यो बेच्दै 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 खाँदै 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 गइसकेको थियो। अनि सबै दाजुभाइले के भन्थ्यो नि, यो एकदम पापी छ, यसलाई सास पनि जाँदैन भन्थ्यो। अनि त्यहाँबाट ठुलबुवा बितिसक्नु भएको थियो। अनि त्यहाँबाट मलाई के भन्छ राति सपनामा के गर्नुभयो भने, अब मैले श्राद्ध नगर्ने मन नभएपछि मैले ईश्वरलाई सधैँ माने, कसरी मैले श्राद्ध नगर्न पनि योग्य बनाउनुहुन्छ पिता भनेर मैले त्यो भनेको थिएँ। अनि मलाई राति सपना के भन्नुभयो, ठुलबुवा चाहिँ नि एकदमै म चाहिँ नि गाडीमा गइरहेको छु। अनि ठुलबुवा चाहिँ नि कस्तो भने यस्तो पहेँलो माटोमा यस्तो तापमा धपिरहनु भएको रहेछ, हिँड्न पनि अगाडि पनि जान्न पछाडि पनि जान्न। म गाडीमा सुइँ गएको, अनि ठ्याक्कै ठुलबुवादेखि ठुलो हजुर के गर्छ हेर्नु, म त हिलोमा फसिएको छु, मलाई निकाल्दैन भन्यो। अनि त्यहाँबाट मैले निकालिसकेपछि ठुलबुवालाई मैले के गाडीमा जान्छु हिँड्यो, त्यो काठको कुच्चामा कटाइन्छ, म गाडीमा जान्न, त्यहाँ अगाडि खोला छ, त्यो खोलाबाट मलाई पखालिदियो भन्यो। अनि अगाडि गएर खोलामा पखालिसकेपछि मलाई यो पहाड चढाएर तैँले माथि राखिदियो भन्यो। यसो हेर्छु अगाडि त ठुलो यस्तो अगाडि यस्तो पहाड अब कसरी चढाउने, ल ठुलबुवा हजुर काँधमा बस्थ्यो भने मैले ठुलबुवालाई काँधमा राखेर सुइँ त्यो पहाड अब यसरी चढ्दै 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 ठुलबुवा ठ्याक्क डाँडामाथि राख्नु, यस्तो भीषण स्वर्ग नै, अब त्यो स्वर्ग नै हो सायद, अब यस्तो राम्रो मैले संसारमा मैले नदेखेको चिज त्यो ठाउँमा देखेँ। ईश्वरलाई सानो करोड करोड धन्यवाद गर्छु म चाहिँ। मेरो जति पनि फुफाहरू बुवा मम्मीहरू सबै त्यहाँ रमाइलो गर्दै बसिरहनु भएको रहेछ। अनि त्यहाँबाट सबै रमाइलो गर्दै ठुलबालाई मैले लगेर हजुर पनि गइसक्यो, ल धन्यवाद बाबु तँलाई मलाई यहाँसम्म ल्याइदिस्, यसो यसो डाँडा कटाइदिस् भने ठुलबालाई झस्याङ्ग पिउँ। त्यहाँबाट मैले श्राद्ध गर्न छाडेको छु। अहिले जहाँ पनि जहाँ मैले श्राद्ध गर्न जाने, अहिले मैले जति श्राद्ध पनि मैले 5वटा श्राद्ध गरेँ, पाँचै ठाउँमा मैले चाहिँ कहिले बच्चाको बालबालिकालाई वृद्धाश्रममा सहयोग गर्छु, कहिले उहाँ अपाङ्गमा हाम्रो यो उसको म्यामको घर अगाडि अपाङ्ग छ त्यहाँ गएर हेर्नु गर्छु, सहायता गर्छु, खुवाउँछु। अहिले पाँचवटा तरिकाले म गर्छु। यस कारण ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म त्यसैले मलाई चाहिँ यस्तो ईश्वरले अगाडि बढाउनु भएको छ कि ताकि मलाई अब पुरानो सोच विचार र विचार पुरानो विचारमा अब सोचै नआउने भएको छ मलाई। अहिले छोरा बुहारी आउनुहुन्छ, छोरा बुहारीले पनि त्यो किन नगरे कसो नगरे भन्ने सोच्न पनि हुँदैन। उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, मैले आफ्नो काम गर्छु, हामी बुढाबुढीले आफ्नो काम गर्छु। हेर्नुहोस्, त्यसै भएर ईश्वरप्रति विश्वास राख्नुपर्छ, ईश्वरप्रति हामीले सद्भावना राख्नुपर्छ। ईश्वरसँग मागे एक माथि विश्वास गरेर धैर्य गरेर शान्त गरेर म अनेक दिन्छु बच्चा भन्नुभएको छ ईश्वरले। त्यसो भएर एकचोटि माग्ने हो, जे चिज माग्नु एकचोटि माग्नु, ईश्वरले आफै बुझेर सम्पूर्ण हाम्रो सन्तानलाई के चाहिन्छ, के को कमी छ, कसरी कमी छ, त्यो विचार गरेर हामीले दिनुहुन्छ। यस कारण ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म। हाम्रो अगुवा जगुवाले यति दुःख कष्ट र दलदल नगरेको भए, यति दुःख नगरेको भए हामी यति उद्धार पनि पाउनु थिएन। यसमा पनि ईश्वर हाम्रो ईश्वर सर म्यामलाई पनि यति दुःख म गर्न चाहन्छु। यस कारण ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। पिता परमेश्वर पिता अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाम। मेरो आज यति नै, मेरो मुखबाट यति भएर बोल्न चाहन्छु। यस कारण करोड करोड धन्यवाद गर्छु म येशूको नाम। पिता।